दर्शकवृन्द सबैलाई नमस्कार। म चाहिँ आज सदा चाहिँ रोस्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ रोस्ट भिडियो हान्नुभन्दा अगाडि दुई तिनवटा गीतहरू हेरौँ। तिजका आजकल छाडा गीत एकदमै विवादमा आइपुगेका छन्। आजकलका चेलीहरूलाई के भएको छ, के परेको छ क्या? कोहीले भन्छन् बालेन शाह भए पहिले गइदिन्थे अरे, कोहीले भन्छन् बिहे अघि दिन्न अरे। होइन, भन्न खोज्या यो गीतले दिन खोज्या सन्देश चाहिँ के हो? प्लिज बिन्ती गर्छु, यस्तो गीत नगाइदिनु होला भाइरल हुनको लागि। भाइरल हुनलाई जे पनि गर्नुपर्छ भन्ने हुँदैन, कन्टेन्ट राम्रो भए हुन्छ। बद्री विष्ट र ऋतुले जुन चेयर डान्स गरेर भाइरल भएको थियो, ऊ ऋतुलाई चाहिँ म रोस्ट भिडियो हाल्दैछु।
हो नि हो सत्य हो।
होइन, घरमा थुपुक्क बस्न छोडेर त्यत्रो घुनाएर जङ्गलमा रुखमा चढेर बस्नु भएको छ, क्यार नआएको?
जङ्गलमा डेटिङ बस्न आएको नि।
बडा हरामी हो बेटा।
त्यो घुनाएर जङ्गलमा कोसित आउनु भएको नि डेटिङ बस्न?
तपाईँसँग आएको नि डेटिङ।
हावा न कुरा नगर्नु, के अरू नपाएर कि तपाईँ चेयर डान्स वालीसित डेटिङ बस्छु र म पनि नडारेर भन्नु त कोसित आउनु भयो कि जङ्गलमा कोही थिए र?
बाँदरहरू थिए, त्यही भएर आएको।
बिहे गर्नलाई कोही मान्छे नपाएर बाँदरसित त बिहे गर्न लाउनु भएन नि।
होइन हो।
ढाँटे मरिजाम, तपाईँको चाहिँ बाँदरसित चाहिँ जोडा एकदम च्वाक देखिन्छ है।
हजुरको मिल्छ बरु बाख्रा जस्तो।
कहाँ बाख्रा जस्तो देखिन्छु? देखियो भने बोका जस्तो देखिन्छु। अनि तपाईँ त छाडा छाडा चियर डान्स हान्नुहुन्छ अरे बद्रीसित, किन हान्नु भएको? यस्तो यो नचाहिने काम गर्ने हो?
त्यो डान्स भनेको अब नर्मल हो।
बेला यस्ता यस्ता चर्तीकला गर्ने, अनि अहिले आएर यो चाहिँ नर्मल हो अरे, लाज शरम छैन?
ए प्यान्टीवालासँग नाचेको हुन्छ नि, हामी जब त्यो डान्स गर्दा के नै फरक पर्छ? के
तपाईँ पनि त
यस्तो यो के के नचाहिने भिडियो भन्दा त बरु त्यो प्यान्टीबाट लागै ठिक छ।
आएर त्यसो मिडिया पनि बोल्दिनँ, मेरो पनि इज्जत छ क्या।
यति कुरा ध्यान देऊ, तिमी मिडियामा आएर तिम्रो इज्जत जाने होइन हो, यस्तै यस्तै चर्तीकला देखायो भने चाहिँ इज्जत जाने हो, बुझ्यौ नि? नर्मल हो भन्ने सोसियल मिडियामा आएर जे गरे पनि भयो है।
जे गर्दा त हुँदैन, हुन्छ।
जे भन्दा पनि
ए, अनि तिमी त विदेश जाने भन्थ्यौ अरे।
हजुर।
अनि जाने चाहिँ कहिले हो नि?
एक हप्तामा हुन्छ होला सायद।
के गर्न जान लाग्यो नि?
त्यत्तिकै घुम्न जान लाग्यो।
जाने चाहिँ कुन देशमा हो नि?
दुबई जान लाग्यो।
झुट त बोले होइन नि?
के झुट बोल्ने हो र?
सधैँभरि उतै बस्ने त होला होइन?
होइन, 2-3 वर्षको लागि।
त्यसो भए हजुर बाहिर पनि जानु नै रहेछ। ल अन्तिममा ल एउटा कुर्ची डान्स देखाइदिनु त।
हजुरले गरे भइहाल्यो नि कुर्सी डान्स, मैले किन गर्ने हो?
कौन है ये लोग?
हजुरको त विदेशमा 4-5वटा छोराछोरी, 2-3वटा बुढाहरू छन् अरे त, त्यही भएर भेट्न जानु लाग्नु भयो भन्ने सुन्थेँ, हो र?
चुप लाग्नु भनेको।
त्यसो भए हजुरले अहिलेसम्म जीवन साथी बनाउनु भएको छैन?
कहाँ जीवन साथी हुनु यार।